2026 फेब्रुअरी 13 तारिकका दिन विजय एकादशीको व्रत हो। फाल्गुन सङ्क्रान्ति पनि हो, 1 गते भएको हुनाले फाल्गुन महिना यही दिनबाट प्रारम्भ हुँदैछ, 13 फेब्रुअरी 2026बाट। यद्यपि हामीलाई अमेरिका, क्यानाडाबाट सुन्नेहरूको लागि यहाँहरूले 12 तारिकका दिन एकादशीको व्रत गर्न सक्नुहुनेछ। मारुति नन्दन पञ्चाङ्गमा भने स्मार्तानम र वैष्णवानम भनेर 12 तारिकका दिन स्मार्तानम, 13 तारिकका दिन वैष्णवानम लेखिएको छ। यहाँहरूले 12 तारिककै दिन एकादशीको व्रत गर्नुभयो भने पनि पूर्ण फल रहनेछ अमेरिका, क्यानाडामा रहने सज्जनहरूको लागि। यो एकादशीको नाम हो विजया एकादशी। शास्त्रहरूले भनेका छन्, जयम ददाति विजयम नृणाम चैव न संशयः पुरातनम व्रतम एतत् पवित्रम पापनाशनम। यो ब्रह्माण्डमा कुनै पनि कुनामा बसेर यो एकादशीको दिन फलाहार ग्रहण गरेर भगवानको भक्ति गर्छ, भगवानको पूजा आराधना गर्छ, सङ्कीर्तन गर्दछ, भगवानको दियो बत्ती बाल्दछ, तुलसी महारानीको सेवा गर्दछ, तुलसीले भगवान श्री हरि विष्णुको पूजा आराधना गर्दो रहेछ भने उसले विजय, यश, कीर्ति प्राप्त गर्दछ। चाहे मर्यादा पुरुषोत्तम भगवान रामले रावणको वधको लागि, ऋषिको आज्ञाले, गुरुको आज्ञाले विजय प्राप्त गर्नको लागि र महाभारतमा पनि विजय शक्ति प्राप्तिको लागि यो प्रसङ्गहरू जोडिएको छ। यस कारणले गर्दा यो धरतीमा कहीँ पनि हुनुहुन्छ हजुरहरू एकादशी व्रत गर्दै हुनुहुन्छ, घरमा शालग्रामहरू, लड्डु गोपालहरू हुनुहुन्छ अथवा गणेश पाञ्चायन, शिव पाञ्चायनहरू पूजा गर्नुहुन्छ भने भगवानका मूर्ति विग्रहहरूलाई श्रद्धापूर्वक शुद्ध जलले, गङ्गा जलले अथवा तुलसी मिसेका जल, तुलसी मञ्जरी मिसेका जलहरूले भगवानलाई स्नान गराएर शुद्ध बनाएर भगवानको अगाडि दीप प्रज्वलन गरेर अनि आफूसँग भएका चन्दन, फलफुल, धूपदीप नैवेद्यहरूले श्रद्धापूर्वक पूजा उपासना आराधना गर्ने, धूपदीप नैवेद्य अर्पण गर्ने, दाहिने शङ्ख उनीहरूले दाहिने शङ्खबाट भगवानलाई अर्घ्य प्रदान गर्ने, केही स्तोत्रहरू, सहस्रनामहरू, भगवानलाई केही चालिसा सूक्तहरू, आफूले जानेका सूक्तहरू पाठ गर्ने, ओम नमो भगवते वासुदेवाय आदि गरेका मन्त्रहरूले भगवानको सेवा पूजा आराधना गर्ने, एकादशीको व्रत गर्ने, महात्म्य सुन्ने, फलाहार ग्रहण गर्ने।